आयोगले प्रेस विज्ञप्ति चाहिँ झिकेछ। अहिले विशेष गरी 5 जना मान्छेको लागि, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, अनि पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव गोकर्ण दुवाडी र भनेको राष्ट्रिय अनुसन्धानका प्रमुख हुतराज थापा र अर्को भनेको चाहिँ प्रमुख जिल्ला अधिकारी सिडिओ छविलाल रिजाल। यी 5 जना मान्छे चाहिँ तत्काल चाहिँ काठमाडौँको चाहिँ भ्याली छोडेर चाहिँ बाहिर जानु पर्यो भने पनि अब आयोगको चाहिँ अनुमति नलिकन बाहिर जान पाइँदैन। जुनसुकै बेला पनि अब अनुसन्धानको लागि बयान दिनको लागि चाहिँ अब बोलाउन सक्छ, त्यो तयारी गरेको रहेछ। र बाबैले हिजै मात्रै होला यो हाहुबाट बनेको सरकार पासपोर्ट रोक्का गर्ने भनेर चाहिँ खुल्लम खुल्ला ओपन च्यालेन्ज गरिराखेका थिए। यो हाहुबाट बनेको होइन, यो त भनेको एउटा जेनेरेसन, एउटा पुस्ता नै सडकमा उत्रेर सुशासनको माग राखेर कापी र कलम बोकेर चाहिँ पम्पलेट बोकेर गएका विद्यार्थीलाई चाहिँ ड्याङ ड्याङ गोली चलाएर चाहिँ हानेर मारेको हो। यो कसरी हाहुबाट बन्छ? र राष्ट्रपतिले चाहिँ बकैदा सिफारिस गरेर बनेको चाहिँ अहिलेको चाहिँ अन्तरिम सरकार हो। बरु पहिलेको बन्द एउटा कोठामा बनेको सरकार जस्तो त होइन यो। त्यतिखेर चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ ढाकछोप गर्नको लागि, आफूले गरेको भ्रष्टाचार लुकाउनको लागि बन्द कोठामा दुईजना मान्छे बसेर र त्यहाँनिर दलाल माफिया राखेर बनेको चाहिँ त्यो देखिएको थियो। अहिलेको त्यस्तो होइन। अहिलेको चाहिँ अब यो छानबिन गरेर पासपोर्ट रोक्ने भन्ने कुरो ठुलो कुरो होइन। पासपोर्ट रोक्नु परेन, ड्याङ ड्याङ विद्यार्थीलाई चाहिँ गोली हानेर चाहिँ मारिएको छ पम्पलेट बोकेर। त्यहाँ मिसाइल बोकेर गोली गट्ठा बोकेर भिड्न त गएका थिएनन्, शान्तिपूर्ण आन्दोलनमा गएका थिए। पहिलो दिनै 19 जना मारिएको छ। त्यहाँबाट भनेको त दोस्रो दिनसम्मको जोड्दा अहिले 74-75 जनासम्मको पुगेका छन्। अन्य कति अङ्गभङ्ग, कसैका खुट्टा छैनन्। त्यत्रो चुडेको चाहिँ यत्रो ठुलो चाहिँ ऊ भइरहेको छ। अनि यसमा चाहिँ छुट दिनुपर्ने, यसमा अनुसन्धान हुनु पर्दैन। देशको प्रधानमन्त्री चलाउने, आफूले आदेश दिने, अनि त्यसको छानबिन गर्नु पर्दैन। अनि अब हामी बनाउने देश अरे, हामीले भ्रष्टाचार रोक्ने भनेर हुन्छ भनेको थियो र कुशासन चाहिँ नभएको थियो भने यत्र मान्छे, एउटा जेनेरेसन नै यत्र जनता सडकमा आउँथे। अब त अलिकति पश्चाताप भयो होला, अलिकति भनेको चाहिँ यति मात्रै भए पनि ग्लानी भयो होला भनेको झन् ठुल्ठुलो ओपन च्यालेन्ज पो गरिराखेका छन् त। अनि अब बाहिरबाट चाहिँ कसले उचालेर बनाएको सरकार अरे, एनजिओ अरे। एनजिओ भन्न लाज लाग्दैन नेकपा एमालेलाई? सबभन्दा बढी एनजिओ भित्राउने पार्टी कुन हो? सबैभन्दा बढी एनजिओका सदस्य को छन् नेपालमा? एमालेका कार्यकर्ता र नेतृत्व कति छन् एनजिओको? छानबिन गरेको छ? अनि अहिले।